Welcome guys to the Tathyanka Tech channel, जहाँ चाहिँ डेटा साइन्स, मसिन लर्निङ, AI र पाइथन जस्तो टपिकहरू चाहिँ हामीले नेपाली भ्युवर्सहरूको लागि हुने हिसाबले चाहिँ प्रस्तुत गर्न गइरहेको छौँ। अब यसमा चाहिँ फर्स्ट हाम्रो भिडियो चाहिँ पाइथनको बेसिक इन्ट्रोडक्सन र पाइथनमा रहेको डेटा टाइप्सहरूको बारेमा हुनेवाला छ। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज है त। सो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज के हो, के को लागि युज हुन्छ? पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एउटा एकदम बिगिनर फ्रेन्डली प्रोग्रामिङ ल्याङ्ग्वेज हो। It's very powerful, very easy to read. र पाइथनको एउटा सुपर पावर चाहिँ के हो भन्दाखेरि पाइथन एकदम भर्सटाइल छ क्या। तरकारीमा चाहिँ आलु जस्तो क्या, मतलब आलु जुन तरकारीमा पनि हाल्न सक्छौँ नि त हामीले, स्वाद बढाउँछ नि। त्यसै गरी पाइथन चाहिँ एकदम धेरैवटा फिल्डहरूमा चाहिँ युज भइरहेको छ, हुन्छ प्रोफेसनली पनि, इन्डस्ट्रियली पनि। सो त्यसको एउटा इक्जाम्पल हो डेटा साइन्स है। डेटा साइन्स भनेको चाहिँ के हो भन्दाखेरि डेटा नलेजबाट चाहिँ हामीले केही इन्साइट्सहरू एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई चाहिँ डेटा साइन्सहरू भन्छौँ। अब यो चाहिँ हामीले एल्गोरिदम, स्ट्याटिस्टिक्स र भेरियस म्याथमेटिकल टुल्सहरू चाहिँ युज गर्छौँ यसको लागि। डेटा साइन्सको लागि चाहिँ पाइथन नै हामीले किन युज गर्छौँ त? त्यसको तिन रिजनहरू त मैले त्यहाँ लिस्ट गरेकै छु। एउटा त रिच लाइब्रेरिज, पाइथनमा नम्पाई, पान्डाज, साइकिट लर्न जस्तो लाइब्रेरीहरूबाट चाहिँ डेटा साइन्स मसिन लर्निङको लागि चाहिँ अलिकति अझै सजिलो हुन्छ है। पाइथन एकदम इजी टु लर्न छ। अब सी प्रोग्रामिङ, जावा जस्तो ल्याङ्ग्वेजभन्दा चाहिँ Python is very easy to learn. तर I recommend you, or if you have any sort of background, कलेजमा होस्, स्कुलमा होस् या कतै चाहिँ सी प्रोग्रामिङ र जावा जस्तो ल्याङ्ग्वेजहरू सिक्नु भएको छ भने चाहिँ त्यो बेटर हो है यहाँको भिडियोहरू बुझ्नको लागि फ्युचरमा आउने। सो अर्को चाहिँ के हो भन्दाखेरि पाइथन कम्युनिटी एकदम ठुलो छ। पाइथन, जावास्क्रिप्टहरू जस्तो ल्याङ्ग्वेजको चाहिँ कम्युनिटी ठुलो छ, जसले गर्दा चाहिँ तपाईँलाई केही एररहरू आयो भने, तपाईँलाई केही सपोर्ट चाहियो भने चाहिँ various platforms, Reddit, Stack Overflow जस्तो प्लेटफर्महरूमा चाहिँ तपाईँलाई अरू डेभलपरहरूले इजिली हेल्प गर्न रेडी हुनुहुन्छ है त। सो अब चाहिँ हामी डेटा टाइप्सको बारेमा डिस्कस गर्छौँ। सो एउटा क्विक रिक्याप जस्तो हुन्छ, अरू ल्याङ्ग्वेजहरू युज गर्नुभयो भने तपाईँले डेटा टाइप्सहरू चाहिँ लगभग 80% सिमिलर नै हो। यो तिनवटा डेटा टाइप्सहरूको बारेमा अहिले डिस्कस गर्छौँ र अलिकति हामीले कोड पनि गर्छौँ। सो फ्लोट भनेको डेसिमल पोइन्ट्स भएको डेटा टाइप हो, 4.1, 6.3 त्यस्तो टाइपको डेटा टाइपहरू भन्न मिल्छ। 10 डिभाइड बाई 3 भनेको कति हो? 3.333 हो नि, त्यो एउटा फ्लोट भयो है। तर 3 डिभाइड बाई 9 भनेको एक्ज्याक्टली 3 आउँछ। अब यसमा चाहिँ यो इन्टिजर हो, यो इन्टिजरमा चाहिँ डेसिमल पोइन्टहरू हुँदैन। 54, 32। तपाईँको एज पनि फ्लोट डेटा टाइप होइन, इन्टिजर डेटा टाइप हो, किनभने तपाईँले आफ्नो एज कहिले पनि कतै पनि 21.4, 26.7 भनेर लेख्नुहुन्न। 21 एक दुई महिना कटिसक्यो भने पनि बर्थडेको है त। स्ट्रिङ भनेको चाहिँ एउटा सिक्वेन्स टाइपको डेटा टाइप हो, जहाँ चाहिँ हामीले सिक्वेन्समा डेटा हेर्छौँ है। जस्तै sequence of alphabets SHYAM Shyam, AREA 69, area 69। So यो डेटा टाइप्स र अझै एउटा बेसिक डेटा टाइप्सहरू चाहिँ हामी अब कोडको थ्रु डिस्कस गरौँ है त। ओके, सो मैले चाहिँ गुगल कोल्याबको थ्रुबाट हजुरहरूलाई चाहिँ कोडको बारेमा देखाउनेवाला छु। हजुरहरूले लोकली इन्स्टल गर्ने भने चाहिँ पाइथनको अफिसियल वेबसाइटबाट चाहिँ पाइथनलाई इन्स्टलै गरेर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ माइक्रोसफ्ट आफ्नो टर्मिनलमा। अब त्यो टर्मिनलमा चेक गर्नको लागि चाहिँ हजुरहरूले PIP भनेर युज गर्नुपर्छ है। त्यो चाहिँ मैले यहाँ हजुरहरूलाई देखाउँदिनँ अहिले, बट बेसिकली यसरी PIP version यसरी तपाईँले हाल्नुभयो भने चाहिँ आउँछ तपाईँको इन्स्टल भएको छ कि नै, र आइडी युज गर्न पाउनुहुन्छ जुन पनि तपाईँको इच्छाअनुसार। सिम्पल छ, सी प्रोग्राम जस्तो इन्भाइरोमेन्ट भेरिएबल हालिराख्नु पर्दैन, बट म चाहिँ गुगल कोल्याब युज गर्छु। सो फर फ्युचर तपाईँहरूलाई सेयर गर्नु पऱ्यो भने अरू हामीलाई चाहिँ त्यो ग्राफ्सहरू हेर्नको लागि अलिक सजिलो हुन्छ। So first of all print hello world, यो एकदम जुन पनि प्रोग्रामिङ यात्रा सुरु गर्दाखेरि चाहिँ यहीबाट सुरु हुन्छ। So print hello world print गर्न चाहिँ धेरै केही गर्नु पर्दैन, जावा जस्तो हुन्छ नि, स्ट्रिङ आर्ग सबै पब्लिक स्ट्याटिक गर्नु पर्दैन, सिधै प्रिन्ट ब्राकेटमा एपोस्ट्रफ दिएर चाहिँ हेलो वर्ल्ड लेख्दैछ, print hello world, hello world print हुने भयो। र डेटा टाइपको बारेमा जाउँ है हामी। सो फर्स्टमा चाहिँ इन्ट, एउटा म भेरिएबल डिक्लेयर गर्छु, my int, okay, my int is equals to 4.6। त्यो इरर हुन्छ, मतलब त्यो हाम्रो पोइन्ट हुँदैन इन्टिजरमा। सो हामीले चाहिँ स्ट्रिक्टली डिक्लेयर गर्दाखेरि चाहिँ अब इफ हामीले 4.6 भनेर डिक्लेयर गऱ्यौँ भने यो इन्टिजर हुँदैन, पाइथनले यसलाई फ्लोट भनेर आइडेन्टिफाई गर्छ। तपाईँले एक्सप्लिसिटली चाहिँ कुनै पनि भेरिएबललाई इन्ट हो कि फ्लोट हो भनेर डिफाइन गर्नु पर्दैन। अब यसको टाइप चेक गर्ने चाहिँ हामीले बिस्तारै गर्छौँ है त। My float is equals to 5.5, यसरी फ्लोटको चाहिँ हामीले गर्छौँ। स्ट्रिङको लागि पनि सिम्पल छ, सबैमा चाहिँ कहीँ पनि तपाईँले यसरी भेरिएबलमा दिँदाखेरि एक्सप्लिसिटली डिक्लेयर गर्नु पर्दैन। स्ट्रिङलाई चाहिँ हामीले ब्राकेट सरी यो एपोस्ट्रफभित्र राख्छौँ। सो पाइथन भाल है त। एन्ड then list, लिस्टको बारेमा हामीले अर्को भिडियोमा अझै डिटेलमा डिस्कस गर्छौँ, बट बेसिकली लिस्ट चाहिँ एउटा सिक्वेन्स डेटा टाइप हो। हामीले लिस्ट डिक्लेयर गर्न चाहिँ my list is equals to र यो बिग ब्राकेटमा चाहिँ यसरी हामीले लिस्ट पास गर्न सक्छौँ। My list, अब के हालौँ त, सगरमाथा, अन्नपूर्ण, ओके।
अरू के छ ती हाम्रो अरू माउन्टेनमै विषय मैले माछापुच्छ्रे। सो यो हाम्रो लिस्ट भयो of the mountains in Nepal है। एन्ड then tuple, tuple पनि लिस्टै हो, बट टुपल चाहिँ इम्युटेबल हो। अब यो इम्युटेबल भनेको के हो, यो चाहिँ हाम्रो फ्युचरमै डिस्कस गर्छौँ, बट अहिलेको लागि चाहिँ म तपाईँलाई जस्ट टुपल डिक्लेयर गर्न देखाउनेवाला छु। यसलाई चाहिँ हामीले स्मल ब्राकेट्समा हाल्छौँ। यसलाई पनि सिमिलरली नै हामीले डिक्लेयर गर्न मिल्यो। सगरमाथा कि त डिफ्रेन्टको डिक्लेयर गर्नु, ल न्युमेरिक डिक्लेयर गरौँ ल, 2 3 4। सो रेन्जलाई चाहिँ डिक्लेयर भन्दा पनि हामीले मोस्टली त लुप चलाउँदाखेरि उ गर्छौँ, बट ल त्यही पनि डिक्लेयर गरौँ न त। My range is equals to range 10। So यसले चाहिँ बेसिकली फर्स्ट 10 नम्बर्सहरूको रेन्ज चाहिँ यसमा ऊ हुन्छ, लाइक स्टोर हुन्छ। त्यो चाहिँ अहिले हामीले प्रिन्ट गर्दाखेरि झन् मजाले बुझ्छौँ। र त्यो फर्स्ट 10 चाहिँ 1देखि 10 होइन, 0देखि 9 हुन्छ है, because 0बाट सुरु हुन्छ, त्यो चाहिँ बुझौँ। कम्प्लेक्स डेटा टाइप चाहिँ अलिकति तपाईँहरूले बुझिराखेर राम्रो, म तपाईँहरूलाई देखाउँछु। यसमा चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि कम्प्लेक्समा हामीले प्लस टूमा पढ्दाखेरि complex number 3 + 4 i गरेर गर्छौँ नि। यहाँ चाहिँ आईको सट्टा जे युज हुन्छ, अदरवाइज हामीले यसरी पनि गर्न मिल्छ। My complex 2 equals to complex function call गरेर 5, 4, यो दुइटै एउटै हो है। बुलियन, अब बुलियनमा गयौँ भने चाहिँ my bool is equals to true. So यही हो हाम्रो डेटा टाइप। अब चाहिँ हामीलाई चेक गरौँ न त कि यो सबै डेटा टाइप चाहिँ मैले भनिरहेको साँचो हो कि म झुट बोल्दैछु भनेर। सो यसको लागि चाहिँ हामीले टाइप फङ्सन कल गर्छौँ। टाइप फङ्सनमा my int हालौँ, my int. So if मैले यो रन गरेँ भने चाहिँ इन्टिजर भनेर सिधै आयो है। अब my float गरौँ, my float error आयो my फ्लोटमा, my float is not defined. Okay wait, यसलाई रन गरौँ, पहिला रन गर्नुपर्छ र अब गरौँ है त। फ्लोट भनेर आयो है। ओके, सो my string, हजुरहरूले बुझिसक्नुभयो होला पोइन्ट के हो, त्यही पनि म हजुरहरूलाई सर्भर देखाउँछु। List, list tuple, my tuple, tuple भनेर आइरह नि होइन। My बुल भन्दाखेरि बुल भनेर आइरह। यो टाइपले चाहिँ बेसिकली डिबगिङको लागि युज हुन्छ। My range, अब इफ मैले प्रिन्टै गर्ने भयो भने सपोज म रेन्ज प्रिन्ट गरिरहेको छु है त, प्रिन्ट my range, my रेन्जले के प्रिन्ट के आउँछ होला आउटपुट? रेन्ज 0देखि 10सम्म, जहाँ चाहिँ 10 एक्सप्लिसिट छ है, भनेपछि 0 स्टार्टिङ पोइन्ट हो, 0 इन्क्लुसिभ छ, 0 इन्क्लुडेड हुन्छ, 0देखि 0 1 2 dot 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 9सम्म, 10 चाहिँ हुँदैन। अब इफ म तपाईँलाई यहाँ मैले माई इन्टमा 4 देखाएको छु नि, 4.5 गरेँ भने चाहिँ के हुन्छ होला आउटपुट, के देखाउँछ यसले? यसलाई रन गर्नुपर्छ है फेरि। So my int, so guess गर्दैन, कमेन्ट गरिदिँदा हुन्छ के तपाईँहरूलाई लागिरह, but let's print this. 4.5 print भयो। यसको टाइप भन्न खोजेको थिएँ मैले, so type of my int. Okay, अब चाहिँ कमेन्ट गर्नु है के टाइप आउँछ यसको, 1 2 फ्लोट। यहाँ चाहिँ हामीले my int लेखे पनि यहाँ 4 पोइन्ट डेसिमल दिइसकेपछि पाइथनले चाहिँ फ्लोट हो भन्ने कुरा चाहिँ बुझ्छ है त। सो आजको लागि यति नै, hopefully will get to meet soon. र अर्को भिडियोमा चाहिँ list indexing, list manipulation in Python चाहिँ हामीले अझै बेसरी डिस्कस गर्नेवाला छौँ। Thank you so much. यदि हजुरहरूलाई कन्टेन्ट मन पऱ्यो भने लाइक गरिदिनु होला र please subscribe if you're a passionate data enthusiast like me. Thank you guys.